नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको जुन आइपिओ निष्कासन भइरहेको छ सो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको चाहिँ आज दोस्रो दिन रहेको छ र दोस्रो दिनसम्म चाहिँ यस कम्पनीमा कति आवेदन पर्यो सोको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यो सँगसँगै चाहिँ हाम्रो यसभन्दा अगाडि चाहिँ निष्कासन भएको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओमा चाहिँ कति आवेदन परेको छ र सो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्ममा चाहिँ बाँडफाँड हुन सक्ला सोको बारेमा पनि भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू हामी गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड नेपालको चाहिँ जुन फरेन इम्प्लोइको निम्ति निष्कासन भइरहेको छ सो कम्पनीको कहिलेसम्म बाँडफाँड होला सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। र त्यो सँगसँगै स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ मिति घोषणा भएको छ सोको बारेमा पनि भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिजोको मितिदेखि चाहिँ सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गर्दै आइरहेको ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको चाहिँ करिब अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। यस कम्पनीले करिब आफ्नो चुक्ता पुँजी करिब 60 करोडको 30% को चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 18 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले 18 लाख कितामध्ये 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने 90,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई चाहिँ छुट्याएर बाँडफाँड गरिसकेको छ र त्यसै गरी 3%ले हुन आउने करिब 54,000 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यस कम्पनीले छुट्याएको र बाँडफाँड गरिसकेको छ भने अहिले चाहिँ यस कम्पनीले हिजोको मितिदेखि चाहिँ करिब 14,76,000 किता चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चैत्र 3 गतेसम्म बेलुकाको 5 बजेसम्म भर्न सक्नुहुनेछ भने मेरो सेवा नजिकै ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले यो कम्पनीमा अहिलेसम्म नि आवेदन दिनुभएको छैन भने यो विशेष गरी चाहिँ औषधि निर्माण गर्ने विशेष गरी कम्पनी फार्मास्युटिकल कम्पनी रहेको छ र यसले विशेष गरी नेपालमा चाहिँ औषधिजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गरेर चाहिँ नाफा कमाउने चाहिँ कम्पनीको मुख्य लक्ष्य रहेको छ भने यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ रहेको छ भने यसको नेटवर्थ चाहिँ 90 रुपियाँ रहेको छ, जसको कारणले सेकेन्डरी मार्केटमा 90 रुपियाँदेखि 310 रुपियाँ 270 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुन्छ। 90 रुपियाँदेखि 270 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। रेटिङ कुरा भने केयर एनपीले चाहिँ डबल माइनसको रेटिङ प्रदान गरेको, जसले गर्दा लगानी गर्दाखेरि मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ। र साथीहरू, आज दोस्रो दिनसम्म आउँदाखेरि यो कम्पनीको अघि बेलुकाको 5 बजीसम्मको डाटा अनुसार चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ। यो कम्पनीमा कुल आवेदन दिने लगानीकर्ताहरूको कुरा गर्ने हो भने चाहिँ करिब 10,34,156 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिइसक्नु भएको छ। 10,34,156 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यो कम्पनीमा आवेदकहरूले करिब 1,26,68,000 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै चाहिँ यो कम्पनीले चाहिँ आवेदन परिसकेको छ। यो कम्पनीमा करिब 8.58 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन चाहिँ परेको भनेर हामीले सजिलैसँग चाहिँ बुझ्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीले जम्मा 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यो कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्तालाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि आइपिओ चाहिँ मागभन्दा बढी नै अलरेडी ओभर सब्सक्राइब भइसकेको, त्यस कारणले गर्दाखेरि गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गर्दाखेरि जम्मा 1,47,600 जना लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अस्ति निष्कासन भएको जुन Crest micro life insurance limited company पनि रहेको छ, त्यो चाहिँ विशेष गरी चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको थियो। यसभन्दा अगाडि चाहिँ तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ यदि परेको थियो भने वा भर्नुभएको थियो भने वा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको भर्नुभएको थियो भने सोही सेक्टरको कम्पनी रहेको छ। र यो कम्पनीले पनि आफ्नो करिब चुक्ता पुँजी 75 करोडको 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो र 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दाखेरि करिब 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। र त्यसै गरी 5%ले हुन आउने करिब 1,22,000 किता चाहिँ सामूहिक लगानी कोषलाई र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा रहेको कर्मचारीहरूलाई चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि यस कम्पनीले चाहिँ अस्ति तपाईँको फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ करिब 18,45,000 किता चाहिँ फरेन नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीको चाहिँ इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 56 रुपियाँ रहेको छ भने नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 56 पैसा रहेको छ। र यस कम्पनीको 100 रुपियाँ 56 पैसा भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा यो कम्पनीको ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि 100 रुपियाँ 56 पैसादेखि 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले ओपनिङ रेन्ज पाउनुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ आइपिओमा कति आवेदन परेको छ र पर्न सक्ने सम्भावना कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा पनि मागभन्दा अलरेडी ओभर सब्सक्राइब भइसकेको कम्पनी रहेको छ र यसमा चाहिँ करिब 20,48,538 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 20,48,538 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ माग गरेको जम्मा 18,45,000 किता आइपिओ निष्कासन गरेकोमा 2,44,92,170 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 13.27 गुणाभन्दा बढी आवेदन चाहिँ यो कम्पनीमा चाहिँ परेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीमा पनि आइपिओ पर्नको निम्ति चाहिँ भाग्यकै चाहिँ भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ। र यो कम्पनीले कुल करिब 18,45,000 किता आइपिओ निष्कासन गरेको हुनाले 10 किता चाहिँ अनिवार्य रूपमा चाहिँ दिनुपर्ने नियम भएको हुनाले चाहिँ तपाईँको जम्मा 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी चाहिँ करिब 18.5 लाखजनाभन्दा बढी लगानीकर्ताको चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ चाहिँ कहिले बाँडफाँड हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ एनएमबिएस क्यापिटलले जनाएअनुसार चाहिँ यो हप्ता चाहिँ अत्याधिक मात्रामा चाहिँ सार्वजनिक बिदा परेको छ। विशेष गरी भोलि चाहिँ बिहिबार चाहिँ हाम्रो तराई के अरे नेपालमा काठमाडौँको पहाडी क्षेत्रको होली बिदा सार्वजनिक बिदा परेको छ भने त्यसै गरी शुक्रबार चाहिँ हाम्रो तराई क्षेत्रको चाहिँ बिदा परेको छ र जसको कारणले गर्दाखेरि काममा चाहिँ प्रभावित हुने र पछि शनिबार भइ नै हाल्यो र त्यसपछि सम्पूर्ण कुराहरू समयमा सम्पन्न भएको खण्डमा चाहिँ यो कम्पनीले चाहिँ मङ्गलबारसम्ममा चाहिँ बाँडफाँड गर्न सक्ने चाहिँ जनाएको छ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ। सो कम्पनीले चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। विशेष गरी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ अदर सेक्टर कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ विशेष गरी बाँके जिल्लाको रैनापुर भन्ने स्थानमा चाहिँ करिब 80 करोड रुपियाँ मूल्य बराबरको चाहिँ चुक्ता पुँजी भएको यस कम्पनीले 20% बराबरको चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले चाहिँ विशेष गरी 20 मेगावाटको चाहिँ सोलर प्यानल चाहिँ प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको चाहिँ सोलर प्लान्टबाट चाहिँ यसले विद्युत उत्पादन गरी चाहिँ नेपालको नेसनल ग्रिडमा चाहिँ यसले बेची पनि रहेको छ, विद्युत प्राधिकरणलाई चाहिँ बेची पनि रहेको छ। करिब 16 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ 16 लाख किता आइपिओ निष्कासन गरेको थियो र त्यसको 10%ले हुन आउने करिब 1,60,000 किता चाहिँ लोकल स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो भने बाँकी रहेको करिब 14,40,000 किता मात्रै जो 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यसको अन्तिम मिति चाहिँ चैत्र 5 गतेसम्म रहेको छ भने सो कम्पनीमा चाहिँ यदि तपाईँले फरेन इम्प्लोइबाट चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँले आवेदन दिनुभएको छैन भने 10 कितादेखि 6200 कितासम्म चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको ठिकठाकै रहेको छ है। यसको नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 112 रुपियाँ रहेको छ, जुन चाहिँ यो आर्थिक वर्ष अनुसार अनअडिटेड रिपोर्ट अनुसार रहेको छ भने पुरानो अनुसार चाहिँ करिब 98 रुपियाँ रहेको छ। र साथीहरू, यस कम्पनीमा पनि माग गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब तरिकाले आवेदन परिसकेको छ। करिब 50,000 भन्दा चाहिँ बढी आवेदन यो कम्पनीमा चाहिँ लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यो कम्पनीमा चाहिँ 50,000 जति आवेदन पर्दाखेरि चाहिँ यो कम्पनीमा जम्मा 1,44,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले जम्मा 14,400 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ भने बाँकी सबैको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। र साथीहरू, त्यसै गरी स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडले चाहिँ करिब 1,95,77,000 रुपियाँ मूल्य बराबर रु 100 रुपियाँ अङ्कित दरमा 1,95,773 किता आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ अलरेडी ओभर सब्सक्राइब भएको छ। यो कम्पनीमा चाहिँ करिब 18,82,422 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको भन्दा 2,34,62,980 किताको लागि चाहिँ आवेदन परेको छ र करिब 119 किताभन्दा चाहिँ 119 गुणा चाहिँ बढी आवेदन परेको छ। र यो कम्पनीले जम्मा 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले 10 किता दिँदाखेरि चाहिँ करिब 95,717 जना लगानीकर्ताहरूलाई चाहिँ 10 किता पर्नेछ। 19,577 जना लगानीकर्तालाई 10 किता पर्नेछ भने बाँकी 3 जनालाई थप एक किता गरी 11 किता पर्नेछ भने बाँकी सम्पूर्ण लगानीकर्ता करिब 18,50,000 जना लगानीकर्ताको चाहिँ यो कम्पनीको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने एनएमबी क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ यो एफपिओको बाँडफाँड चाहिँ यही हप्ताको चाहिँ शुक्रबार चैत्र 1 गते शुक्रबार चाहिँ बिहान 10 बजे चाहिँ बाँडफाँड हुने चाहिँ यसको क्यापिटलले जनाएको छ। शुक्रबार बिहान 10 बजे चाहिँ बाँडफाँड गर्ने जनाएको छ भने यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एफपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एकदम धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, तपाईँले चाहिँ कुन कम्पनीको लागि चाहिँ एकदम उत्साहित हुनुहुन्छ अवश्य मात्रमा कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि गुनासो भयो भने कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद रहेको छ।